रुममा होइन, महाराजको रुममा जानुहोस्। यो मेरो रुम हो। एलदरल भनेको हामीले जन्माएको हो, हामीले जन्माएको रुम हो यो। सिप्रो पनि हामीले जन्माएको हो सर।
जन्मेको बुझ्नु नि।
ए तिमीहरू आएर जन्मेको होइन भाइ, मसँग धेरै
देशको राजा हुनलाई जन्म चाहिन्छ एलेक्स ब्रो, जाँड खाएर रुम बन्दैन।
एलेक्स भाइ, यो सबैको रुम हो है।
साथीहरू, फाइनेन्स साथीहरू, यहाँ पाउनुहोस् साथीहरू, होइन ठिक छ, फाइनेन्स पनि किन्नुहोस्, नकिन्नु भने होइन, जे मन लागे पनि किने हुन्छ, तर नडुब्नुहोस् भन्ने विचार मात्र हो है।
होइन, मलाई के हुन्छ नि, सानो लगानीकर्तालाई माया लाग्छ त मलाई। तिमीहरू भनेको लगानी गरेर कमाएको भाइ, नयाँ लगानीकर्ताहरूलाई नडुबाउ।
स्टक मार्केटमा कसैले कसैको माया गर्दैन है, यहाँ माया गर्न आउने
हामी गर्छौँ, म त गर्छु, अहिलेसम्म 4 वर्ष म माया
दरबारमा ख्याल गरेर बोलौँ है साथीहरू, यो हाम्रो एलेक्स दाईको दरबार हो, नेपाली दाईको होइन।
साथीहरू, म समराइज गरेर म आउट भएँ होइन।
ख्याल गरेर बोलौँ है।
मैले भन्न खोजेको कुनै सेक्टरको गर्न आएको होइन।
जोसुकैको होस् न।
ट्रेडरको नाउँमा तपाईँहरू बुल मार्केटमा बियर मार्केटमा जस्तो स्टप लस गरेर नफाल्नुहोस्, कि त प्रफिट बुक गर्नुहोस्, कि त आफ्नो चाहिँ प्राइस आएन भने हिजो फालेको थियो नि त्यसरी नगर्नुहोस्। तपाईँहरू जहिले पनि बियर मार्केटको चाहिँ प्रिन्सिपल अहिले फलो इम्प्लिमेन्टेसन गरेर हुँदैन।
तपाईँले सिकाउनै पर्दैन नि सर, किन्ने मान्छेले किनिहाल्छ नि। तपाईँले
तरलता
पर्दैन हजुर, हजुरले पर्दैन सिकाउनु बाबा, पर्दैन।
किन्नु भन्नै पर्दैन नि।
हामी 20 वर्ष भइसक्यो, फाइनेन्सको कुरा नगर्नुहोस् यहाँ।
एउटा कुरा गरेर मैले फाइनेन्सको अहिले कुरै गरेको छैन त।
हो र, त्यसो ठिक छ, ल अरू कुरा गर्नुहोस्।
कुरा गर्नलाई जोड गरिरहनु भएको छ।
के सिकाउनु खोज्नु भएको त?
त्यस्तो इम्फेसिस नगर्नुहोस् न मलाई।
के सिकाउन खोज्नु भएको त? ओके सर, सिकाउन खोज्नु भएको के हो?
म बाध्य
सिआइटी किन्यो भनेदेखि त त्यसले बोनस दिन्छ, 5000 त बुलमा सिआइटी नै पुग्छ।
ओके सरले के सिकाउन खोज्नु भएको त?
बुल मार्केटमा बोनस मात्र खाने होइन साथीहरू, इन्भेस्ट गर्ने भए बियर मार्केट थियो त यत्रो वर्ष।
होइन, तपाईँहरू जुवै खेल्न चाहनुहुन्छ भने त म जुवाको लागि केही पनि भन्दिनँ सर, चिया खाइहाल्यो हुन्छ होइन।
यत्रो टाइम 3 वर्ष के हेरेर बस्नु? जुवा होइन मिस्टर एलेक्स, is trade है।
होइन, तिमी भाइ भनेको जुनियर भाइ, थोरै बोल त भाइ।
एलेक्स भाइ, अस्ति तिमीले कतिमा किनेर एनएमएस भने होइन?
पहिला कुरा सुन्ने कुरा गर तिमीले। कुरा सुन्ने कुरा गर, दाइहरू बोल्दा कुरा सुन्ने कुरा गर न त मैले।
ट्रेड is an art है केटा, यहाँ ट्रेड is an art. कसैले ठुलो मनी ल्याएर चाहिँ
होइन, अस्ति एलेक्स भाइले एनएफएस यतिमा किनेर यतिमा बेचेको भने होइन?
ट्रेड भने सक्नेले हो, जान्नेले गर्ने हो है। पैसा धेरै हुँदैमा उसले गर्न सक्छ भन्ने हुँदैन।
तिमीले किन जुवा खेलेको त? तिमीले आफै भनेको छौ त, एनएफएस मैले यतिमा बेचेँ यतिमा किने भनेर तिमी सबैलाई भनिरहेको थियौ त क्लब हाउसमा। अनि अहिले आएर तिमीले के अरे फाइनेन्सको विरोध गर्नु अथवा मैले विरोध गर्नु त्यो त राम्रो भएन नि त भाइ।
मैले फाइनेन्सको विरोध गरेको छु भने तपाईँ कुरै बोल्नु, मैले फाइनेन्सको विरोध कहिले के भनेछु र?
गर त फस्यो भन्ने विरोध गरे होइन, त्यो के भने हो त्यो?
के म को फस्यो भनेको? नयाँ मान्छे फस्यो भने उम्किन गाह्रो हुन्छ।
फाइनेन्स किन्ने फस्छ होइन, यो रेट बढी भयो भने
ए तपाईँहरू उम्किन सजिलो हुन्छ, तपाईँहरूलाई थाहा छ यो कसरी उम्किने भन्ने। नयाँ मान्छे आएर लगानी गऱ्यो भने मान्छे उम्किन गाह्रो हुन्छ भनेको मात्रै भनेको मैले। नयाँ मान्छेलाई
नयाँ मान्छेको टेन्सन न, दिनदिनै आउनुहुन्छ नयाँ मान्छे। को नयाँ मान्छे? तपाईँ नयाँ वाला। हामी दिनदिनै सुनिरहेको, क्लब हाउसमा आएको सधैँ नयाँ आउँछ, हरेक दिन नयाँ आउँछ, दिनदिनै सुनिरहेको त तपाईँहरू कुरा। 2500देखि सुन्दै आएछन् सबैले।
अनि के भयो त? अनि सुनि के भयो त अनि त्यसमा?
त्यही त उहाँले के भन्नुहुन्छ भने हरेक दिन आएर नयाँलाई सिकाउँछु, फाइनेन्स डुब्छ, फाइनेन्सको प्राइस हाई भयो भन्ने चाहिँ तपाईँहरू को हो के त्यसको प्राइस डिटरमाइन गर्ने को हो तपाईँहरू?
एलेक्स the hero ल भयो, एलेक्स दाइ हो भन्ने पहिला तेरो गुरुलाई भन्दै जा, एलेक्स दाइ हो ल भन्दै जा।
होइन, हिजो अस्ति एउटाले मलाई यो
के पारा हो, के पारा हो?
किनौ, कमाऊ, रमाऊ होइन, किन रोइलो?
काँडा आइयो अरिङ्गाल, काँडा आइयो अरिङ्गाल यसरी।
अनि म हो त ल, हो म हो फाइनेन्स डुब्छ भन्ने म हो ल, के कारबाही गर्छ सक्छ गर ल भयो।
म पनि होला एलेक्स दाईको पक्षमा, म पनि होला।
पोखरीमा डुबाइदिन्छु।
एलेक्स दाईको पक्षमा म पनि होला।
झगडा नगरौँ न, एउटा सेक्टरले अर्को सेक्टरलाई गाली नगरौँ, सबै आफ्नो सेक्टरमा बसेर रमाइलो गरौँ न, इन्जोय गरौँ बजारलाई।
होइन, हामीले बढाइदिएको सेक्टरमा आएर अहिले आएर बोल्ने, हामीले बढाइदिएको फाइनेन्स कति मैले बढाएको, हामीले बढाएको फाइनेन्स थाहा छ?
सही कुरो होला, सही कुरो होला, एलेक्स दाईको पक्षमा होला हामी ल।
ए यो पक्ष र विपक्ष के हो गुरु?
15-20% घट्दाखेरि
हो मिस्टर एलेक्स चाहिँ हो फाइनेन्स बढाएको 500मा बेचेर।
गरौँ न, हो अरू कुरा गरौँ यार, फाइनेन्स भनेको छ, आइडिया भनेको छ।
बरु सन्जु दाईकै कथा सुनौ क्या, सन्जु दाईकै कथा सुनौ।